प्रधानमन्त्रीले सामान्य प्रशासन मन्त्री गुप्तालाई सोधे स्पष्टीकरण। घुस डिल प्रकरण सामान्य प्रशासन मन्त्री गुप्तालाई हटाइँदै। पोखराको जग्गा र भूमि आयोग अध्यक्ष मिलाउन मन्त्री गुप्तासँग बिचौलियाको डिल। घुस प्रकरणमा के थियो उनीहरूको संवाद, आजको समाचारमा हेर्नुहोस्। संसदमा सभामुखको भूमिकामाथि प्रश्न। संसदको रोस्टममा उभिएर प्रचण्डको भनाई, गम्भीर समीक्षा नगर्ने हो भने देश निकै ठूलो विस्फोटतिर जाने अवस्था छ। प्रचण्डको प्रश्न, जहाँ सरकार त्यहाँ भ्रष्टाचार, चित्रगुप्तलाई के बयान दिने? कंग्रेस पनि ओलीको स्वर्ग र नर्कको चक्करमा परेको टिप्पणी। राजकुमार गुप्ताको अडियोबारे बोल्दा देवेन्द्र पौडेलले सम्झिए गोकुल बास्कोटा। भिजिट भिसा र सेमिनारमा सहभागी हुन भन्दै स्पेन उड्न खोज्ने 55 जना विमानस्थलबाटै फिर्ता। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, 3000 वर्ष अघि ऋषिले नेपालमा सर्जरी गरेका थिए। स्पेन गएर नफर्किएकाहरूको बारे छानबिन गर्न गृहमन्त्रीको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, प्रधानमन्त्रीलाई भ्रष्टाचारी र मानव तस्करलाई संरक्षण गर्ने अधिकार कसले दियो? भूमि विधेयक अगाडि बढाउने संसदको कार्यसूची प्रभावित। गृह, संसदीय मामिला र भूमि मन्त्रीलाई कारबाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। शिक्षक महासंघले फेरि दियो आन्दोलनको चेतावनी। सुनसरीमा मध्यराती भिनाजुले गोली हानेर गरे 17 वर्षीय सालीको हत्या, आरोपी फरार। मन्त्री गुप्तालाई बर्खास्त गर्न एमालेकै सांसदको माग। नेकपा बहुमत निकट अखिल क्रान्तिकारी र प्रहरीबीच माइती घरमा घम्साघम्सी। मध्य प्रदेशको बजेटमा गडबडी। मध्य बजेटका दुई थरी रेड बुक, विपक्षी दलले गरे सदन बहिष्कार। फास्ट्र्याकको जिरो पोइन्ट खोकनाबाट सार्न जनजाति आयोगको सिफारिस। प्रेस चौतारी रुकुम पश्चिमका अध्यक्ष खत्री विरुद्ध आत्महत्या दुरुत्साहनको उजुरी। सांसद बजगाईको भनाई, राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिगामी र गैर प्रजातान्त्रिक पार्टी हो। दाउन्नेमा नागरिकको शास्ति घटेन, व्यापारीहरू निराश। भाटभाटेनी समूहद्वारा 9 करोड 50 लाख बराबरको भवन त्रिवी शिक्षण अस्पताललाई हस्तान्तरण। बीमा बोर्डलाई अर्क साम्पाङको पत्र, धरानी जनतालाई बीमाबाट वञ्चित नगर। बन्देपुर केबल कारको आइपिओ खुल्ने दिन घोषणा। एनपिएल विवादबारे क्यान अध्यक्षको भनाई, प्रक्रियागत त्रुटि भयो होला, सच्याउँछौँ। पीएसजीलाई हराउँदै चेल्सी फिफा क्लब विश्वकप च्याम्पियन। एयर इन्डिया दुर्घटना, पाइलटले जानाजान दुर्घटना गराएको हुन सक्ने विशेषज्ञको आशंका। इजरायलको आक्रमणमा घाइते भएका थिए इरानका राष्ट्रपति। र लन्डनको साउथ एन्ड विमानस्थलमा हवाईजहाज दुर्घटना। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। घुस डिल प्रकरण, सामान्य प्रशासन मन्त्री गुप्तालाई हटाउने तयारी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई घुस डिल सम्बन्धी अडियो सार्वजनिक भएको विषयमा स्पष्टीकरण सोध्नु भएको छ। सोमबार प्रधानमन्त्री ओलीले मन्त्री गुप्तालाई प्रधानमन्त्री निवास बालुवाटार बोलाउनु भएको थियो। गुप्ता र बिचौलिया बीच आर्थिक लेनदेनको अडियो सार्वजनिक भएपछि उनलाई बर्खास्त गर्न माग उठिरहेको बेला प्रधानमन्त्रीले उनीसँग स्पष्टीकरण सोध्नु भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्रीले गुप्तालाई बोलाएर उक्त घटना के हो भन्ने बारेमा स्पष्टीकरण सोध्नु भएको हो। राजनीतिक नियुक्तिका विषयमा मन्त्री गुप्ताले आफ्नो मर्यादा विपरीत अर्का मन्त्रीलाई समेत लेनदेनको विषयमा उल्लेख गरेका छन्। उनको अडियो सार्वजनिक भइसकेपछि विपक्षी दलहरूले मन्त्री गुप्तालाई बर्खास्त गर्न माग गरिरहेका छन्। यस्तै घुस डिलको अडियो प्रकरणलाई लिएर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई पदमुक्त गर्ने तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारेमा जानकारी लिएर उनलाई हटाउने तयारी भएको बालुवाटार स्रोतको भनाइ उद्धृत गर्दै नेपालप्रेस.कममा प्रकाशित समाचारमा भनिएको छ। स्रोतको भनाइ उद्धृत गर्दै नेपाल प्रेसमा प्रकाशित समाचारमा भनिएको छ, यसबारे प्रधानमन्त्रीज्यूले मन्त्रीबाट विस्तृत ब्रिफिङ लिनुहुन्छ। संलग्न विभिन्न व्यक्तिका नामहरू पनि आइरहेका छन्। राजीनामा गरेर मार्ग प्रशस्त गर्न भनिनेछ, नभए बर्खास्त गरिनेछ। उक्त अडियोको वास्तविकता अनुसन्धानका लागि फरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइएको छ। साथै मन्त्री गुप्ता पदमुक्त गराएसँगै यो प्रकरणको निष्पक्ष छानबिन र अनुसन्धानका लागि अख्तियार लगायत राज्यका नियामक निकायलाई पत्राचार गर्ने भएको छ। केही दिन अगाडि मात्र भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति साथै कर्मचारीको सरुवाका लागि भन्दै बिचौलिया र मन्त्री गुप्ता बीच लाखौंको घुस डिलको अडियो सार्वजनिक भएको थियो। यस विषयमा छानबिन र मन्त्री बर्खास्तीका लागि चौतर्फी दबाव भइरहेको छ। अब क्रममा पोखराको जग्गा र भूमि आयोग अध्यक्ष मिलाउन मन्त्री गुप्तासँग बिचौलिया बीचको डिल के भएको थियो, यो सम्बन्धी प्रसङ्ग। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस अडियो 2 दिन अगाडि सार्वजनिक भयो। कास्की स्थित मालपोत कार्यालयका प्रमुखको थमौतीको विषयमा मन्त्री गुप्तामाथि 53 लाख रुपियाँ घुस लिएको आरोप छ। भूमि व्यवस्था तथा अभिलेख विभाग सम्बद्ध स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर .कममा प्रकाशित समाचार अनुसार पोखरामा करिब 135 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गर्न केही वर्षदेखि प्रयास भइरहेको छ। यसअघि दर्ता गर्न छुटेको भनी तयार भएको फाइल मालपोत कार्यालयमा पेश भएको थियो। मन्त्री गुप्ताले त्यही जग्गा दर्ता गराउने प्रयास गरिरहेको समूहसँग 53 लाख रुपियाँ बुझेको अडियो कुराकानी सार्वजनिक भएको हो। मन्त्री गुप्ताले तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई मालपोत कार्यालय कास्कीमा यथावत राखिदिने आश्वासनका साथ घुस लिएका थिए। उजुरीकर्ताहरूले मन्त्री गुप्ता विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी गरिसकेका छन्। उनीहरूले मन्त्री गुप्ताले प्रमुख मालपोत अधिकृत रहेका उपसचिवको सरुवा रोकिदिने आश्वासनमा 53 लाख रुपियाँ घुस लिएको दावी गरेका हुन्। उजुरीमा लेनदेन भएको रकमको नम्बर र नोटको बिटोको फोटो समेत छ। त्यही समूहसँग मन्त्री गुप्ताले भूमि आयोगको सदस्य बनाउन थप 25 लाख रुपियाँ लिएको अर्को उजुरी पनि परेको छ। उजुरी दिनेहरूले अडियो समेत अख्तियारमा पठाएका छन्। संवादमा के छ त? अडियो रेकर्ड गर्ने व्यक्ति फोन रेकर्ड सुरु गरेर मन्त्री भएको ठाउँमा पुगेको बुझ्न सकिन्छ। उनीहरू बीचको कुराकानीमा पछि एकजना महिला प्रवेश गरेको कुराकानीमा सुनिन्छ। संवाद र उनीहरूको कुराकानी सुन्दा मन्त्री निवासमै उनीहरूको कुराकानी भएको खुल्छ, किनभने मन्त्रीले उनीहरूलाई सुरुमा रक्सी र पछि माछा खाने प्रस्ताव गरेको सुनिन्छ। अडियो रेकर्ड गर्ने व्यक्तिले मन्त्री गुप्तालाई भूमि सुधार मन्त्री बलराम अधिकारीलाई भनेर कुनै व्यक्तिको निर्णय गराइदिन आग्रह गरेको सुनिन्छ। त्यस क्रममा उनले बरु म त्यो विष बुझाइदिउँला, भनिदिनुहोस् न बलरामलाई भनेर भनेका छन्। कुराकानीको क्रममा सामान्य प्रशासन मन्त्री गुप्ताले भूमि सुधार मन्त्री बलराम अधिकारीमाथि अरूबाट पैसा लिइसकेको आरोप लगाउँछन्। मन्त्री गुप्ता भन्छन्, बलरामले उसँग पैसा खाइसकेका छ, बलरामले गर्दैन। पोखराका खेमबहादुर पुनलाई भूमि आयोगको सदस्य बनाउनु पर्ने प्रस्ताव गर्दै ती व्यक्तिले साङ्केतिक रूपमा फेरि विष बुझाइदिन्छु भन्छन्। फेरि ती व्यक्तिले भूमि सुधार मन्त्री बलराम अधिकारीको 100वटा काम सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले गरिदिनु पर्ने भन्दै प्रश्न गर्छन्, तपाईँको एउटा काम पनि नगरिदिएर हुन्छ त? जवाबमा मन्त्री गुप्ताले पार्टीको जिल्ला र प्रदेश कमिटीबाट सिफारिस भएर आउनुपर्ने बताउँछन्। पटक पटक मन्त्रीलाई आग्रह गरेपछि उनले भन्छन्, मन्त्रीज्यू यसो गर्छु सुन्नुहोस्, मैले अहिले 15 छोड्छु, 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतमा। त्यसपछि फेरि ती व्यक्तिले पर्सि सामान्य बाटै गरिदिन्छु भन्छन्। अर्थात् सामान्य प्रशासन मन्त्रालयमै घुस बुझाउने भनेर कुरा टुङ्ग्याउन खोज्छन्। भूमि आयोगको कुरा टुङ्गेपछि ती व्यक्तिले पोखराको जग्गाको विवाद पनि मिलाइदिन आग्रह गर्छन्। ती व्यक्तिले साङ्केतिक रूपमा भन्छन्, पोखराको जग्गाले हामीलाई टुलु टुलु हेरेर बसिरहेको छ मन्त्रीज्यू, हामी यहाँ यसरी बसेर हुन्छ? मन्त्रीले माछा खाने अफर गरेपछि उनले इन्कार गर्दै भन्छन्, अब माझी कुनामा माछा खान जाने हो तपाईँले काम गरेपछि। प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेको भूमिकालाई लिएर विपक्षी दलहरूले प्रश्न उठाएका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सभामुखले सदनको अवरोधलाई ख्याल नगरेर सदन चलाएको भनेर प्रश्न उठाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विगत 47 दिनदेखि प्रतिनिधि सभाको काम कारबाहीमा भाग लिएका छैनन्। प्रत्येक दिन सदन सुरु भएपछि उठेर विरोध गर्ने र सभामुखले समय दिए आफ्ना कुरा राखेर दुवै दलका सांसदहरू सभा कक्षबाट बाहिरिने गरेका छन्। विपक्षी दलहरूले यस्तो शैलीलाई सभामुखले सामान्य रूपमा लिएको भनेर उनीहरूले नै सभामुख घिमिरेमाथि प्रश्न उठाएका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन संसदका दुई महत्त्वपूर्ण दलले बहिष्कार गर्दा पनि सदन चलाउने शैली कस्तो हो भनेर प्रश्न गर्नुभयो। सभामुखको ध्यानाकर्षण गर्न चाहन्छु, यो संसदीय इतिहासमा कालो समय हो। उहाँले भन्नुभएको छ, संसदका दुई महत्त्वपूर्ण राजनैतिक पार्टीले कुरा उठाइराख्दा जबरजस्त संसद चलाउने प्रयास भइराखेको छ। यो सरकारको अकर्मण्यता मात्रै नभएको उहाँको आरोप छ। यो केवल सरकारको अकर्मण्यता मात्र होइन, सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबैभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ। सभामुखले सदनको अवरोध खुलाउन पहल लिनुपर्ने उहाँको आग्रह छ। सभामुखले पहल गर्नुपर्यो, प्रयास गर्नुपर्यो, छलफल गर्नुपर्यो, प्रतिपक्षी दलहरूले उठाएको आवाजलाई सम्बोधन गराउने प्रयास गर्नुपर्यो, सभामुख घिमिरेलाई अध्यक्ष लिङ्गदेनको सुझाव थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले संसदीय अभ्यासमा सभामा एकजना उभिए पनि अवरोध मानिने मान्यता रहेको बताउनुभयो। तर नेपालमा प्रमुख दुई दलले नै बहिष्कार गर्दा समेत सदन चलाउने अभ्यास रहेको भनेर उहाँले यसमा सभामुखको भूमिकामाथि प्रश्न उठाउनुभयो। यो विषय विगतमा गृहमन्त्री रमेश लेखकले निकै वकालत गरेको उहाँले स्मरण गर्नुभयो। फेरि पनि सुधारका लागि सभामुखले पहल लिनुपर्ने उहाँको आग्रह छ। यहाँ 47 दिनदेखि प्रतिपक्ष उभिँदा समेत सरकारले देखिरहेको छैन। सम्माननीय सभामुखज्यूले पनि सदन सुचारू राख्नु भएको छ। चौधरीले भन्नुभयो, यो संसदीय मूल्य मान्यता विपरीत हो। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपद प्रतिकार्यलाई सशक्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले हालैको बाढी पहिरोका घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्दै सरकारले तत्काल विपद प्रतिकार्यलाई सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। रसुवा लगायत देशका विभिन्न क्षेत्रमा बाढी र पहिरोले ठूलो जनधनको क्षति पुर्याएको उल्लेख गर्दै प्रचण्डले नेपालको हिमाली क्षेत्र जलवायु सङ्कटको विस्फोट केन्द्र जस्तो बन्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले हिमताल फुटेर आउने बाढी, नदी थुनिएर जलप्रवाह बढ्ने अवस्था र हिमाली पर्यावरणको जोखिम न्यूनीकरणका लागि अन्तर्देशीय सूचना प्रणाली र अन्तर्राष्ट्रिय सहकार्य आवश्यक रहेको बताउनुभयो। गत वर्ष राजधानीमा 4 घण्टा उद्धार नपाएर नागरिकको मृत्यु भएको घटनालाई स्मरण गर्दै यस वर्ष थप क्षति हुन नदिन सरकारलाई गम्भीर तयारीमा जुट्न आग्रह गर्नुभयो। त्यस्तै प्रचण्डले देश बहुआयामिक सङ्कटको अवस्थामा गुज्रिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रचण्डले विस्तृत शान्ति सम्झौता गर्दा देखेको सपना अनुसार अगाडि बढ्न नसकेको भन्दै देश बहुआयामिक सङ्कटबाट गुज्रेको बताउनुभयो। लामो र घनीभूत बहसपछि संविधान निर्माण गर्दा जनता सामु गरेका प्रतिबद्धतातर्फ अगाडि बढेका छौँ भन्दै प्रश्न गर्नुभयो। आज सर्वत्र भ्रष्टाचार, अराजकता र बेथितिले अघि बढेको देखिन्छ। गम्भीर समीक्षा नगर्ने हो भने निकै ठूलो विस्फोटतिर जाने अवस्था छ, प्रचण्डको भनाइ थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले शिक्षा विधेयक लगायत अन्य विधेयकहरूमा भएका चलखेलमा नेपाली जनतालाई लज्जित बनाएको बताउनुभयो। दुई ठूला दल मिलेर जे गरे पनि हुन्छ भने जसरी संसदको हुर्मत लिनु दुर्भाग्य र खेदजनक रहेको उहाँको भनाइ थियो। उहाँले वर्तमान सरकार बन्दा आफूले सुशासनको डरले बनेको भनेर टिप्पणी गर्दा सत्ता छाड्नु पर्दाको पीडा र छटपटी भनिएको भन्दै प्रधानमन्त्रीले खरानीको डल्लो नभएको र दुई तिहाईको सरकार हो एक्का रहोस् भनेर गरेको टिप्पणी एक वर्ष पुग्दा सरकार बिचौलियाको स्वार्थमा छ भन्ने कुरा पुष्टि भएको बताउनुभयो। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भनेर सत्तारूढ दलकै नेता कार्यकर्ताले भनिरहनु भएको छ। उहाँले भन्नुभयो, सरकार सङ्ख्याको भरमा टिकेको त छ, तर जनताको भरोसा समाप्त भएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनेर सार्वजनिक भएको अडियोबारे सरकारको धारणा माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा राजकुमार गुप्ताको अडियोबारे बोल्दा सांसद पौडेलले एमालेकै सांसद गोकुल बास्कोटालाई पनि सम्झिनुभयो। प्रश्न उठेपछि बास्कोटाले सञ्चार मन्त्रीबाट राजीनामा दिनुभएको थियो। घुस लेनदेनको विषयमा केही माननीय मन्त्रीज्यूको अडियो सार्वजनिक भएको छ। प्रधानमन्त्री केपीजी हुँदाखेरि गोकुल बास्कोटाजीले यस्तै कुरा सार्वजनिक हुँदा राजीनामा दिनुभएको थियो, पौडेलको भनाइ थियो। सांसद पौडेलले अहिले आएको गुप्ताको अडियोको सन्दर्भमा सरकारले जवाब दिनुपर्ने माग दोहोऱ्याउनुभयो। हामी भ्रष्टाचार गर्दैनौँ भन्ने प्रधानमन्त्री ओलीको सार्वजनिक प्रतिबद्धता रहेको स्मरण गर्दै उहाँले भन्नुभयो, शून्य सहनशीलता कहाँ छ, भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता कहाँ छ, लोकतन्त्रको इमान कहाँ छ, इथिक्स मूल्य र मान्यता कहाँ छ, उहाँको प्रश्न थियो। जसलाई जे मन लाग्यो त्यही गर्ने प्रवृत्ति रहेको उल्लेख गर्दै उहाँले मन्त्री गुप्ताको अडियोका सन्दर्भमा सरकारबाट जवाफ आउनुपर्ने बताउनुभयो। सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने योजना ल्याउनुपर्ने उहाँको आग्रह थियो। भिजिट भिसा तस्करी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धान नटुङ्गिँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै 2 सातामा 82 नेपाली भिजिट र सेमिनारमा सहभागी हुन भन्दै युरोपेली मुलुक स्पेन उडेका छन्। त्रिभुवन विमानस्थलबाट पर्यटकका रूपमा 33 र सेमिनारमा सहभागी हुन भन्दै 49 जना स्पेन पुगेका हुन्। यसमध्ये सम्मेलनमा गएका भनिएका 7 जना र भिजिटका लागि भन्दै गएका मध्ये 2 जना मात्रै फर्किएका छन्। बाँकी 73 जना फर्किएका छैनन्। उनीहरू सबै फ्लाई दुबई, कतार एयरवेज र टर्किस एयरलाइन्सबाट गएका हुन्। यो अवधिमै धार्मिक यात्रा र सम्मेलनमा सहभागी जनाउन भनेर स्पेन जान खोज्ने 55 जनालाई विमानस्थलबाटै फिर्ता गरिएको छ। 23 जुन 2025 असार 9 देखि 29 जुन अर्थात् असार 15 सम्म 11 महिलासहित 49 र 22 जुन अर्थात् असार 8 देखि 1 जुलाई अर्थात् असार 17 सम्म 9 महिलासहित 33 जना स्पेन पुगेकोमा 9 जना मात्रै फर्केका छन्। यो अवधिमा सम्मेलन र धार्मिक कार्यक्रमका लागि भनेर धेरैजसोलाई सङ्गठित गिरोहले रकम असुलेर स्पेन पठाएको भन्दै अनुसन्धान गर्नुपर्ने माग सदनमै उठेको छ। तर सरकारले यो विषयमा अनुसन्धान गरेको छैन। 1 असारदेखि 15 असारसम्म यसरी अस्वाभाविक रूपमा भिजिट भिसामा जानेको सङ्ख्या अस्वाभाविक देखिनुका पछाडि सरकारी संयन्त्र नै प्रयोग गरेर गिरोहले रकम असुलेर पठाएको हुन सक्ने आशंका गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा उच्चस्तरीय भ्रमण टोली यहीबीच स्पेनमा आयोजित अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी भएको थियो। प्रधानमन्त्री ओलीको नेतृत्वमा 21 सदस्यीय उच्चस्तरीय भ्रमण टोली स्पेनको सेभिल्लामा आयोजित चौथो International Conference on Financing for Development of United Nations कार्यक्रममा सहभागी हुन 14 असारमा स्पेन प्रस्थान गरेको थियो। कार्यक्रममा भाग लिएर ओली सहितको सरकारी टोली 20 असारमा फर्किएको थियो। प्रधानमन्त्री सहितको सरकारी टोलीकै भ्रमण आसपास 2 सातामा अस्वाभाविक रूपमा 82 जना स्पेन पुगेको र अरू 55 जना गन्तव्य मुलुक जान नपाई विमानस्थलबाटै फिर्ता भएका थिए। सरकारी संयन्त्र प्रयोग गरेर सङ्गठित गिरोहले मानव तस्करी गरेको आशंका गर्दै प्रतिनिधि सभामा विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरिरहेको छ। स्पेन लगेर उतैबाटै युरोपको पोर्चुगल लगायतका मुलुक छिराउने र त्यसबापत गिरोहले मोटो रकम असुल्ने गरेको विवरण पनि यसअघि बाहिरिएका थिए। पछिल्लो समय स्पेनको बाटो भएर लैजाने गिरोहले अन्तर्राष्ट्रिय सम्मेलनको मौका छोपेर यही शैली अपनाएको हुन सक्ने आशंका गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले कोही कसैलाई, कुनै संस्था वा व्यक्ति कसैले पनि गलत प्रलोभनमा पारेर र रकम असुलेर विदेश पठाएको भए प्रहरी वा विदेश पठाउने भनेर रकम असुलेको छ भने पीडित जो कोहीले पनि प्रहरीमा गएर उजुरी दिन सक्ने बताउनुभयो। तिवारीले भन्नुभयो, अहिलेसम्म उजुरी आएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा विश्वमै सबैभन्दा पुरानो चिकित्सा अभ्यास रहेको दावी गर्नुभएको छ। सोमबार त्रिवी शिक्षण अस्पतालमा विस्तारित सेवा भवन उद्घाटन समारोहमा बोल्दै उहाँले भन्नुभयो, मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो चिकित्सा विज्ञान शास्त्र र ज्ञान र अभ्यासको विश्वमा सबैभन्दा पुरानो इतिहास छ। प्रधानमन्त्री ओलीले एलोपेथिक चिकित्सा विज्ञान सम्बन्धी चिकित्सा ज्ञानका प्रादुर्भावकर्ता हिपोक्रेट्स 2400 वर्ष अगाडि रहेको र नेपालमा 3000 वर्ष अगाडि नै सर्जरी नै विकास भइसकेको बताउनु भएको छ। ओलीले थप भन्नुभयो, 3000 वर्षभन्दा अगाडि चतरामा विश्वामित्रका छोराले सर्जरी सिकेका थिए, सर्जरी गरेका थिए। खेल्दा खेल्दै एउटा साथीको औँला काटिएर छुटिएपछि उनले औँला ल्याएर जोडेका थिए। त्यहाँबाट शल्यक्रियाको दृष्टान्त पाइन्छ। प्रधानमन्त्री ओलीका अनुसार नेपालमा जनसङ्ख्या कम भएकाले बनारस गएर शल्यक्रिया राम्ररी अगाडि बढाएका थिए। जहाँको भए पनि मानव जातिको सेवा गरे उहाँको भनाइ थियो। उहाँले थप भन्नुभएको छ, अनेक ऋषिहरू जनकका ऋषि यहीँका थिए। पाणिनीलाई चरकका सन्तान भनिन्छ अथवा चरक अर्घखाँचीका थिए भने पाणिनी अर्घखाँचीका थिए। चरकलाई आयुर्वेद र चिकित्सा शास्त्रका जनक भनेर मानिने प्रधानमन्त्री ओलीको भनाइ थियो। त्रेतायुगमा लक्ष्मण बेहोस हुँदा हनुमानले जडीबुटी खोजेर ल्याएर खुवाएका थिए। 3000 वर्षभन्दा अगाडिको समयलाई त्रेतायुग भनिन्छ। उहाँले भन्नुभयो, त्यो समयमा पनि यहाँ स्वास्थ्य विज्ञानको, स्वास्थ्य अभ्यासको विकास भएको थियो। त्यसपछि यहाँ धेरै यस्ता विधाहरू विकास भए। हिपोक्रेट्स भन्दा अगाडि चरक र ऋषि मुनिहरूले चिकित्सा विज्ञानको नेपालमा विकास गरेको प्रधानमन्त्री ओलीको जिकिर थियो। उस बेला अहिलेको जस्तो प्रोफेसरलाई ऋषिमुनि भन्ने चलन थियो। उहाँले भन्नुभयो, त्यसरी चिकित्सा विज्ञानको आदिम र उद्गम स्थल यस ठाउँमा अहिले हामी पछाडि परिरहेका छौँ। उहाँले नेपालमा धेरै मानिसहरू बिरामी भइरहेको भन्दै यसलाई रोक्नुपर्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले स्पेन गएर नफर्किएका बारे छानबिन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सरकारी प्रतिनिधि मण्डल बाहेक गएको भन्ने विषयमा निष्पक्ष छानबिन गर्न निर्देशन दिनुभएको छ। मन्त्री लेखकले सोमबार बिहान स्पेन भ्रमणबारे छानबिन गर्न गृह सचिव गोकर्ण मणि दुवाडी र प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीज्यूको प्रतिनिधि मण्डल बाहेक स्पेन को को गए, कुन विधि प्रक्रिया र कुन संस्था मार्फत स्पेन भ्रमण गए भन्ने विषय छानबिन गर्न निर्देशन गरेको छु। मन्त्री लेखकको सचिवालयका अनुसार उनले भनेका छन्, जानका लागि भिजिट भिसाको प्रबन्ध कसले गर्यो लगायतका विषयमा अनुसन्धान हुनेछ। उक्त विषयको गहन छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र मानव बेचबिखन अनुसन्धान ब्युरो खटिनेछ। यस विषयमा दोषी देखिएकाहरूलाई कारबाही गरिनेछ। प्रधानमन्त्री ओली गत 14 असारमा स्पेन भ्रमण जानुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले सत्ता सञ्चालन, मानव तस्करी र भ्रष्टाचारमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद चौधरीले स्पेन प्रकरणले भिजिट भिसाको अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने कुराको पुष्टि भएको बताउनु भएको छ। उहाँले भ्रष्टाचार र मानव तस्करीको आकार बढ्दै गएको उल्लेख गर्दै सरकारी संयन्त्रको साँठगाँठ बिना सम्भव नरहेको टिप्पणी गर्नुभयो। सरकारको संरक्षणमा भ्रष्टाचार भइरहेको कुरा कास्की मालपोत कार्यालय र भूमि आयोग सम्बन्धीको अडियोले पुष्टि गरिसकेको उहाँको भनाइ थियो।
सरकारसँग भएको सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी नभएपछि शिक्षक महासंघले फेरि आन्दोलनको चेतावनी दिएको छ। विगतमा भएका सहमति समावेश गरी छिटो शिक्षा विधेयक सदनमा पेश गरी पारित गर्न महासंघले माग गरेको छ। अन्यथा संवाद र छलफल छोडेर आन्दोलनमा होमिने चेतावनी महासंघले दिएको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधेयकमाथि चलिरहेको छलफल यथाशीघ्र सम्पन्न गरी विगतका सहमति समावेश भएको अग्रगामी विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरी पारित गराउन हामी सम्बन्धित पक्षको फेरि एकपटक गम्भीर ध्यानाकर्षण गराउँछौँ, महासंघले भनेको छ। अन्यथा हामी संवाद र छलफल छोडेर सङ्घर्षतर्फ होमिने कुरा उद्घोष गर्दछौँ। महासंघले 20 चैतदेखि 29 दिन लामो सडक आन्दोलन गरेपछि 2082 वैशाख 17 गते असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने सहमति भएको थियो। तर समय सीमाभित्र ऐन जारी नभएपछि महासंघले आन्दोलनको चेतावनी दिएको हो। राज्य पक्षप्रतिको आक्रोश, निराशा र अविश्वासको जगमा उठ्ने आन्दोलनले ल्याउन सक्ने गम्भीर अवस्थाप्रति सचेत रहन महासंघले चेतावनी दिएको छ। यसबाट उत्पन्न हुने असहज परिस्थिति र परिणामप्रति राज्य पक्ष नै जिम्मेवार हुने कुरा समेत प्रश्न पार्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। सुनसरीमा भिनाजुले गोली हानेर सालीको हत्या गरेका छन्। नरहरी गाउँपालिका 6 घर भएकी 17 वर्षीय अर्चना खातुनको आइतबार राति आफ्नै भिनाजुले गोली हानी हत्या गरेको प्रहरीले जनाएको छ। भारतको अररिया घर भएका 35 वर्षीय आजाद मियाले साली अर्चनाको गोली हानी हत्या गरेको सुनसरीका प्रहरी उपरीक्षक सुमन तिमिल्सिनाले बताउनुभयो। मियाको पृष्ठभूमि आपराधिक खालको भएको समेत प्रहरीले जनाएको छ। के कारणले उनले सालीलाई गोली हाने भन्ने अनुसन्धान भइरहेको छ, एसपी तिमिल्सिनाले भन्नुभयो। घरमा मृतक खातुन र उनकी बहिनी मात्रै बस्दै आएका थिए। भारतको अररिया जिल्ला घर भएका भिनाजु राति राति मात्रै सालीहरू भएको ठाउँमा आउने गरेको र आइतबार राति आएर उनले सालीलाई गोली प्रहार गरेको प्रहरीले जनाएको छ। 17 वर्षीय अर्चना खातुनलाई पछाडिबाट गोली हान्दा घटनास्थलमै मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसपी तिमिल्सिनाले बताउनुभयो। आजाद मिया आपराधिक पृष्ठभूमिका व्यक्ति हुन्। उनी विरुद्ध भारतमा पनि चोरी लगायतका कैयौँ अपराधमा संलग्न भएको अभियोग छ। भारतीय प्रहरीले समेत खोजी कार्य गरिरहेका उनी नेपालमा लुकीछिपी बसेको पाएका छौँ, एसपी तिमिल्सिनाले भन्नुभयो। घटनापछि शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठाइएको छ। प्रहरीले घटनाको मुचुल्का उठाएर थप अनुसन्धान गरिरहेको जनाएको छ। हत्यामा संलग्न मिया फरार छन्। भारतको सुपौल र सुनसरीको हरिनगर नाकासहित सीमावर्ती क्षेत्रमा मियाको खोज तलास र निगरानी तीव्र पारिएको प्रहरीले जनाएको छ। नेकपा एमालेका सांसद किरण बहादुर शाहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सामान्य प्रशासन मन्त्री गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्न माग गर्नुभएको हो। यस विषयमा सरकार मौन रहेको भन्दै उहाँले आपत्ति पनि जनाउनुभयो। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? उहाँले भन्नुभयो, दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्। प्रचण्डले जहाँ सरकार त्यहाँ भ्रष्टाचार भने जस्तो भएको बताउनु भएको छ। उहाँले संसदमा भन्नुभयो, तपाईँका मन्त्रीहरू खुल्लम खुल्ला लाखौंको डिल गरिरहेका छन्। प्रधानमन्त्रीज्यू चित्रगुप्तलाई बयान कहाँ गएर दिने हो? उहाँले थप भन्नुभयो, मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र दिने गृह कार्य अगाडि बढाएको थियो। तर अहिलेको दुई तिहाईको दम्ब बोकेको सरकारले भूमि आयोगका पदाधिकारी हटाउनु बाहेक केही गर्न सकेन। उहाँले सरकारले भ्रष्टाचार, भागभण्डा, राजनीतिकरण र बिचौलियाको संरचना सिर्जना गरेर राज्यको आधिकारिक संयन्त्रलाई छायामा पार्ने प्रयास गरेको आरोप लगाउनुभयो। प्रचण्डले प्रधानमन्त्रीको भ्रष्टाचार गर्दिन र गर्न दिँदिन भन्ने अभिव्यक्तिलाई आम जनताले जाली ठानिसकेको र त्यसको विपरीत सरकारको क्रियाकलापले त्यो साबित गरिदिएको बताउनुभयो। त्यस्तै प्रचण्डले सत्तारूढ नेपाली कङ्ग्रेसले जनताले दिएको मतलाई जनताको पक्षमा काम गर्ने गरी सदुपयोग गर्न नसकेको बताउनुभयो। लोकतान्त्रिक मूल्य र अभ्यासलाई कमजोर पार्ने दिशामा सरकारको कदमको कङ्ग्रेस साँची बन्न मात्र पुगेको आरोप लगाउनुभयो। संसदको सबैभन्दा ठूलो दल हो कङ्ग्रेस। एकपछि अर्को स्वेच्छाचारिताका श्रृङ्खलाहरू जसरी अगाडि बढाइएका छन्, जसरी अहङ्कार र प्रतिशोधपूर्ण व्यवहार हाबी हुँदै गएको छ, यसबाट नेपाली कङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरेको देखिएको छ, उहाँले भन्नुभएको छ। त्यस्तै प्रचण्डले ठूला दलको मिलेमत्तोमा संसदलाई बिचौलियाको खेल मैदान बनाइँदै लगिएको बताउनु भएको छ। संसद र संसदीय समितिमा भइरहेका भूमिकाप्रति समेत असन्तुष्टि जनाउनुभयो। उहाँले विधेयकहरू सर्वसम्मत पारित भए पनि प्रतिनिधि सभामा पुग्दा भएका चलखेल र हस्तक्षेपका कारण अगाडि बढ्न नसकेको भन्दै आलोचना गर्नुभयो। दुई ठूला दलको मिलेमत्तोले संसदलाई बिचौलियाको खेल मैदान बनाइएको आरोप लगाउँदै यस्तो प्रवृत्ति देश र जनताका लागि लज्जास्पद र खेदजनक भएको टिप्पणी गर्नुभयो। लोकतन्त्र सुदृढ गर्न सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मार्गमा सरकार गम्भीर भएर लाग्नुपर्ने जोड दिँदै उहाँले यदि गम्भीर समीक्षा र कठोर निर्णयहरू गरिएनन् भने परिस्थिति विस्फोटक बन्न सक्ने चेतावनी दिनुभयो। नेकपा बहुमत निकट अखिल क्रान्तिकारीले माइतीघर मण्डलामा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। आन्दोलनमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिन सुरु गरेपछि तनाव भएको हो। प्रहरीले केही विद्यार्थीलाई भ्यानमा कोचेको थियो। उनीहरूलाई प्रहरी नियन्त्रणबाट मुक्त गराउन खोज्दा घम्साघम्सी भएको थियो। निशुल्क समान र वैज्ञानिक शिक्षासहित जनपक्षीय शिक्षा ऐन जारी गर्न दबाब दिने उद्देश्यले अखिल क्रान्तिकारीले माइतीघरमा भेला भएर प्रदर्शन गर्ने कार्यक्रम तय गरेको थियो। पूर्व निर्धारित कार्यक्रम अनुसार उनीहरू माइतीघरदेखि नयाँ बानेश्वरसम्म पुग्ने योजना थियो, तर प्रहरीले माइतीघर क्षेत्रबाटै नियन्त्रणमा लिन सुरु गरेपछि प्रहरी प्रशासन विरुद्ध नारा लगाएका थिए। त्यस्तै प्रचण्डले व्यवस्थामाथि प्रश्न उठ्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिन्ता लाग्छ भनेर पत्याउने आधार नदेखिएको बताउनु भएको छ। हिजो लोकतन्त्रको आन्दोलनलाई बैलगाडा भनिरहँदा या पटक पटक संसद विघटनका श्रृङ्खला हेर्दा प्रतिगमनकारीहरू सलबलाउँदा वा व्यवस्थामाथि प्रश्न उठ्दा सरकारको नेतृत्वलाई भित्रैबाट चिन्ता लाग्छ भनेर पत्याउने आधार यसबीचमा देखिएन, प्रचण्डले भन्नुभयो। ओली नेतृत्वको सरकारको एक वर्षको समयमा यस्तो महसुस भएको प्रचण्डको भनाइ थियो। मध्य प्रदेश सभामा सदस्यहरूलाई बाँडिएको बजेट पुस्तिका र अर्थ मन्त्रालयको बजेट पुस्तिकाको विवरण फरक फरक देखिएपछि बजेटमा ठूलो गडबडीको आशंका गरिएको छ। अर्थ मन्त्रालयको बजेट पुस्तिका र सांसदहरूलाई वितरण गरिएको बजेट पुस्तिकामा 294 पेजको अन्तर देखिएको सांसदहरूले बताएका छन्। मधेस सरकारका अर्थमन्त्री सुनिल कुमार यादवले असार 1 गते बजेट प्रस्तुत गर्नुभएको थियो। असार 11 गते सांसदहरूलाई बजेटको रेड बुक अर्थात् रातो किताब बाँडिएको थियो। सांसदहरूलाई बाँडिएको रेड बुक 461 पेजको थियो, तर विपक्षी दलको माग अनुसार गठन भएको बजेट छानबिन कार्यदललाई अर्थ मन्त्रालयले उपलब्ध गराएको रेड बुकको विवरण भने 755 पेजको मात्रै रहेको प्रमुख प्रतिपक्षी दल जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले बताउनुभयो। मन्त्रालयले उपलब्ध गराएको बजेट पुस्तिका र सांसदलाई उपलब्ध गराएको बजेट पुस्तिकामा 294 पेजको अन्तर देखिएकाले बजेटमा ठूलो गडबडीको आशंका गरिएको छ, यादवले भन्नुभएको छ। माओवादी केन्द्र संसदीय दलका उपनेता युवराज भट्टराईले सांसदहरूलाई PLIMBSमा इन्ट्री भएका योजनाहरूको 294 पेज छलेर मात्र 461 पेजको मात्र उपलब्ध गराइएको बताउनुभयो। सरकारले 8000 बढी योजना लुकाउन खोजेको देखियो, यो आर्थिक अपराध हो, उहाँको भनाइ थियो। कार्यदलमा सत्तारूढ दलका अर्का एक सदस्यले पनि सांसदहरूलाई बाँडिएको बजेट पुस्तिका र मन्त्रालयको बजेट पुस्तिकामा ठूलो अन्तर पाइएको बताएका छन्। विपक्षी दलहरूले बजेटमा बिचौलिया हाबी भएको र असमान वितरण भएको भन्दै बजेट छानबिनको माग गरेका थिए। विपक्षी दलले 6 दिनसम्म निरन्तर सदन अवरुद्ध गरेपछि संसदीय बैठकबाट गत शनिबार उपसभामुख बबिता राई ईश्वरको नेतृत्वमा संयोजकत्वमा 14 सदस्यीय कार्यदल बनेको थियो। बजेटमा गडबडी भएको भन्दै विपक्षी दलहरूले कार्यदलको बैठक र मध्य प्रदेश सभा बैठक समेत बहिष्कार गरेका छन्। सोमबार प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्षी दल जसपा नेपाल संसदीय दलका नेता सरोज कुमार यादवले बजेटमा 294 पेजमा 8000 बढी योजना गडबड देखिएको दावी गर्नुभयो। आदिवासी जनजाति आयोगले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको प्रस्थान बिन्दु 0 पोइन्टलाई डुकु छापमा सार्नुपर्ने निष्कर्ष निकालेको छ। सोमबार प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको उपस्थितिमा सार्वजनिक गरिएको प्रतिवेदनमा यस्तो निष्कर्ष निकालिएको हो। हाल उक्त आयोजनाको प्रस्थान बिन्दु खोकनामा राख्ने गरी काम अगाडि बढाइएको छ। आयोगले खोकनामा 0 पोइन्ट राख्दा सो क्षेत्रको धार्मिक तथा पुरातात्विक र सांस्कृतिक सम्पदाको अतिक्रमण हुने भएकाले यसलाई सार्नुपर्ने निष्कर्ष निकालेको आयोगका अध्यक्ष रामबहादुर थापा मगरले बताउनु भएको छ। लगातारको वर्षाका कारण अवरुद्ध बनेको कोदारी स्थित अरनीको राजमार्ग 4 दिनपछि सञ्चालनमा आएको छ। सिन्धुपाल्चोकको भटेकोशी गाउँपालिका 2 इकोमा खसेको पहिरो हटाएपछि अरनीको राजमार्ग सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी प्रमुख रामेश्वर कार्कीले जानकारी दिनुभयो। राजमार्ग सञ्चालनमा आएसँगै रोकिएका कन्टेनरहरू नाका प्रवेश गरेका छन्। रुकुम पूर्वको सिस्ने गाउँपालिकाकी कार्यालय सहायक पदमा कार्यरत कोइली साईको मृत्यु प्रकरणमा एकजना पत्रकार मुछिएका छन्। नेकपा एमाले निकट प्रेस चौतारी रुकुम पश्चिमका अध्यक्ष परिचन्द्र खत्री घटनामा मुछिएका हुन्। खत्रीमाथि आत्महत्या किटानी जाहेरी परेको छ। शनिबार साँझ जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वमा आत्महत्या दुरुत्साहनको किटानी जाहेरी परेको हो। रुकुम पूर्व सिस्ने गाउँपालिका 6 खोपी 4 घर भएकी 25 वर्षीय कोइली साई शनिबार बिहान कोठामा मृत फेला परेकी थिइन्। साईको परिवारले पत्रकार खत्री विरुद्ध आत्महत्या दुरुत्साहनको किटानी जाहेरी दिएको छ। खत्रीले साईलाई फोन गरेर पटक पटक तनाव दिने गरेको परिवारका सदस्यको आरोप छ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपरीक्षक उमाशङ्कर प्रसाद यादवले घटनाको अनुसन्धान भइरहेको र जारी परेका व्यक्तिको खोजी कार्य चलिरहेको बताउनु भएको छ। मृतकको अन्त्येष्टि गरिसकिएको छ, तर पोस्टमार्टम रिपोर्ट आएको छैन। रिपोर्ट आउन अझै केही दिन लाग्ने डीएसपी यादवले बताउनुभयो। जारी परेपछि पत्रकार खत्री भने फरार भएका छन्। उनी कसैको सम्पर्कमा आएका छैनन्। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिगामी र गैर प्रजातान्त्रिक भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले कङ्ग्रेसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक पटक आक्रमण गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै कारण चालकको रहस्यमय मृत्यु र पत्रकार शालिग्राम पुडासैनले दुरुत्साहनमा मर्नु परेको बताउनुभयो। प्राकृतिक विपत्तिका बेलामा राष्ट्र एकजुट हुनुपर्ने सम्मानित अदालतको आदेश अवज्ञा गर्दै हस्ताक्षरहरूले प्रेस स्वतन्त्रताको विरुद्धमा बोलेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा जो बोल्छ त्यसको हालत ढाकाराम र मुकुलको जस्तो हुने टिप्पणी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी प्रचारबाजीले भरिएको पार्टी हो, फोकाहरूको पार्टी हो भन्न नपरोस् भन्दै चेतावनी दिनुभयो। सांसद बजगाईले पहिला आफूमाथि लागेका दागहरू सफा गर्न आग्रह गर्नुभयो। निर्माण सुरु भएको लामो समय बित्दा समेत दाउन्ने बुटोल सडक खण्ड फराकिलो बनाउने कार्य पूरा नहुँदा नागरिकले शास्ति खेप्नु परेको छ। राजमार्ग हुँदै आवजावत गर्ने यात्रुले कष्टकर यात्रा गर्न बाध्य छन् भने राजमार्गको छेउछाउमा व्यवसाय गर्नेहरू बर्खामा हिलो र हिउँदमा धुलो धुवाँले प्रभावित बनेका छन्। त्यति मात्र नभई राजमार्गका होटलहरूमा चहलपहल ह्वात्तै घटेको छ। सडककै कारणले पहिलेको तुलनामा आधाभन्दा बढी व्यापार सुकेको व्यापारीहरू बताउँछन्। दाउन्ने सडकको छेउमा होटल चलाएर यात्रुलाई खाना खुवाउँदै आउनुभएका पदम बहादुर पोखरेलले विगत 5-7 वर्षदेखि धुलो धुवाँ प्रदूषण झेल्नु परेको बताउनुभयो। उहाँका अनुसार बाटोले गर्दा व्यवसाय चौपट भएको छ। व्यवसाय पलायन हुने अवस्था आएको भन्दै उहाँले छिटोभन्दा छिटो सडक निर्माणको काम सक्नुपर्ने बताउनुभयो। निर्माण व्यवसाय महासङ्घका महासचिव रोशन दाहालले निर्माणको काम भइरहे पनि तीव्र हुन नसक्नुमा व्यवसायीको आफ्नो समस्या रहेको बताउनुभयो। उहाँले निर्माणको काम समयमै नहुनुमा राज्य मुख्य दोषी रहेको बताउनुभयो। भाटभाटेनी समूहद्वारा 9 करोड 50 लाख बराबर लागतमा त्रिवि शिक्षण अस्पतालमा निर्माण गरिएको भवन शिक्षण अस्पताललाई हस्तान्तरण गरिएको छ। सोमबार त्रिवि शिक्षण अस्पतालमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा अस्पताललाई भवन हस्तान्तरण गरिएको हो। भाटभाटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले अस्पताललाई भवन हस्तान्तरण गर्नुभयो। EHS भवन हस्तान्तरण गर्दै अध्यक्ष गुरुङले भाटभाटेनी समूहले स्वर्गीय पिता वृषबहादुर गुरुङ र स्वर्गीय माता धनमाया गुरुङको स्मृतिमा भवन निर्माण गरी अस्पताल हस्तान्तरण गरेको बताउनुभयो। समृद्ध नेपाल र सुखी नेपाली बनाउन भाटभाटेनीको तर्फबाट अग्रपंक्तिमा रहेर देश र जनताको सेवा गर्न आफू तयार रहेको बताउनुभयो। अध्यक्ष गुरुङले सरकारले केही गर्छ कि भन्ने आशा नराखिकन सेवा गरेको बताउनुभयो। युएईको प्रतिष्ठित खादलास ब्रान्डका उत्पादनहरू नेपाली बजारमा बिक्री सुरु गरिएको छ। खादलास युएईको प्रतिष्ठित विगत 30 वर्षको इतिहास बोकेको ब्रान्ड हो। यो ब्रान्डका उत्पादनलाई नेपाली बजारमा भित्राएर बिक्री वितरण सुरु गरिएको खादलासका लागि नेपाल वितरक तथा इना सेन्टरका सञ्चालक उद्धव प्याकुरेलले बताउनुभयो। अबदेखि खादलासबाट उत्पादित सम्पूर्ण उत्पादनहरू नेपाली बजारका ई-कमर्स इना सेन्टरबाट नेपालभरि बिक्री गर्न सकिने जनाइएको छ। आफूहरू खादलासलाई नेपालको नम्बर 1 सेलिङ ब्रान्ड बनाउने सोच अनुसार अगाडि बढिरहेको बताउनुभयो। खादलासका उत्पादनको गुणस्तर राम्रो रहेको र नेपालीले पनि किन्न सक्ने उत्पादन सामग्री रहेको दावी गर्नुभयो। सुनसरीको धरान उपमहानगरका मेयर अर्क साम्पाङले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रिफरल सेन्टर मात्र मान्न गरिएको आग्रहलाई अस्वीकार गर्दै पत्र लेख्नु भएको छ। बोर्डलाई पत्र लेख्दै साम्पाङले भन्नुभएको छ, उपरोक्त सम्बन्धमा बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई बिमा सुविधाको प्रथम अस्पतालको सूचीमा राख्न र सम्पूर्ण धराने जनतालाई बिमा सेवाबाट वञ्चित नगर्न अनुरोध छ। स्वास्थ्य बिमा बोर्डले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रथम सेवा बिन्दुबाट हटाएपछि राजनैतिक दलहरूले पनि यसको विरोध गरेका छन्। साउन 1 गतेदेखि स्थानीय जिल्ला अस्पतालबाट सिफारिस लिएर आएका बिमित बिरामीले मात्र प्रतिष्ठानमा बिमा सुविधा पाउने निर्णय गरेपछि धरानमा आन्दोलन सुरु भएको हो।
यसअघि प्रतिष्ठान आफैमा प्रथम सेवा बिन्दु अस्पतालको रूपमा कायम थियो। धरानमा प्रथम सेवा बिन्दु भएको अस्पताल नभएका कारण रेफर लिन जिल्ला अस्पताल इनरुवा पुग्नुपर्ने बाध्यता भएको छ। स्वास्थ्य बीमा बोर्डको यो निर्णयले धरानवासीहरू समस्यामा परेको भन्दै आन्दोलन सुरु भएको छ। बन्देपुर केबल कार तथा टुरिज्म लिमिटेडको आइपिओ साउन 6 गतेदेखि खुल्ने भएको छ। आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेकाहरूका लागि पहिलो चरणमा आइपिओ खुल्न लागेको हो। जारी पुँजी 2 अर्ब 83 करोडको 20.70% सेयर अर्थात् 58,60,000 किता सर्वसाधारण समूहमा निष्कासन हुन लागेको हो। अङ्कित मूल्य 100का दरले कम्पनीको आइपिओ निष्कासन हुनेछ, जसमध्ये आयोजना प्रभावित स्थानीयका लागि 5,66,000 किता छुट्याइएको छ। बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। नेपाली क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाल प्रिमियर लिग एनपिएलको विषयमा पहिलो संस्करणमा केही त्रुटिहरू भएको भए त्यसलाई सच्याएर अगाडि बढ्ने बताउनु भएको छ। वीरा एजुकेसन कन्सल्टेन्सीले नेपाली महिला राष्ट्रिय टिमकै उपकप्तान पूजा महतोलाई ब्रान्ड एम्बेसडर घोषणा गरेको कार्यक्रममा उपस्थित हुनुभएका क्यान अध्यक्ष चन्दले एनपिएलमा प्रक्रियागत त्रुटि भएको हुन सक्ने तर अनियमितता गर्न एनपिएल सुरु नगरेको बताउनुभयो। पहिलो सिजन भएको हुनाले प्रक्रियामा अलि त्रुटि भएको हुनसक्छ, एक दुई दिन अगाडि दुई दिन पछाडि काम भएको हुनसक्छ, तर एक किसिमको छानबिन चलिरहेको छ। सरकारले छानबिन गरिरहेको छ। अनियमितता गर्नका लागि एनपिएल सुरु भएको होइन, अध्यक्ष चन्दले भन्नुभयो। एनपिएलको पहिलो संस्करणमा अनियमितता देखि भ्रष्टाचार समेत भएको कुरा बाहिर आइसक्यो भन्ने सञ्चारकर्मीको प्रश्नमा अध्यक्ष चन्दले त्यसरी ठोकुवा गरे जस्तो नभएको बताउनुभयो। यहाँहरूले जुन खालको ठोकुवा नै गरेर एनपिएल खत्तम नै भयो, बदमासी भयो, भ्रष्टाचार भयो भन्ने कुरा गर्नुभयो, यसमा म विश्वस्त छैन। तैपनि हामी आगामी बोर्ड बैठकबाट सबै कुरा पारदर्शी रूपमा सार्वजनिक गर्छौँ, पारदर्शी हुन्छ। मैले सुरुमै भने त क्रिकेट पारदर्शी हुँदैन भने अरू कुन सङ्घ पारदर्शी हुन्छ, उहाँले प्रश्न गर्नुभयो। इङ्ग्लिस क्लब चेल्सीले फिफा क्लब विश्वकप फुटबलको उपाधि जितेको छ। अमेरिकाको मेटलाइफ स्टेडियममा भएको फाइनलमा चेल्सीले युरोपियन च्याम्पियन पेरिस सेन्ट जर्मन पिएसजीलाई 3-0ले पराजित गर्दै उपाधि जित्यो। चेल्सीले पहिलो हाफमै 3 गोल गरेको थियो। चेल्सीको जितमा कोल पाल्मरले 2 गोल गरे भने सिजन अनुबन्धित खेलाडी जोआओ पेड्रोले तेस्रो गोल थपे। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। एयर इन्डिया उडान 171को दुर्घटना जानी जानी पाइलटद्वारा गराइएको हुन सक्ने आशंका एक वरिष्ठ विमान सुरक्षा विशेषज्ञले गरेका छन्। भारतका प्रख्यात विमान सुरक्षा विज्ञ क्याप्टेन मोहन रङ्गनाथले इन्धन नियन्त्रण स्विचहरू र ककपिट अडियोको आधारमा यो दुर्घटना मानव निर्मित हुन सक्ने बताएका छन्। उनका अनुसार बोइङ 787 ड्रिमलाइनरको इन्जिनमा इन्धन आपूर्ति काट्ने स्विचहरू स्वतः बन्द हुँदैनन्। तिनलाई विशेष प्रक्रिया अपनाएर म्यानुअल्ली बन्द गर्नुपर्छ। यो स्विच आफै बन्द हुने प्रणाली होइन। यसलाई चालु स्थितिबाट बन्द गर्न बलपूर्वक तानेर तल झार्नुपर्छ, रङ्गनाथले एनडिटिभीसँगको कुराकानीमा भनेका छन्। दुर्घटनाबारे अनुसन्धान गरिरहेको भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले जुन 12मा भएको उक्त दुर्घटनाको प्रारम्भिक रिपोर्ट सार्वजनिक गरेको छ। 24 घण्टाभित्रै रङ्गनाथको यस्तो अभिव्यक्ति आएको छ। उक्त दुर्घटनामा जहाजमा सवार एकजना जीवितै रहँदा अन्य 241 जना सहित जमिनमा रहेका 19 जनाको पनि मृत्यु भएको थियो। एएआइबीको रिपोर्ट अनुसार जहाजको दुवै इन्जिन नियन्त्रण स्विच 1 सेकेन्डको अन्तरमा रनबाट कटअफमा सारिएको थियो। यो स्विच ककपिटको मध्य भागमा राखिएको र गार्ड रेलले सुरक्षित गरिएको हुन्छ। यस्तो स्विच आपूर्तिमा गडबडी, कम्पन वा सफ्टवेयरको त्रुटिका कारण आफै बन्द हुँदैन। ककपिट अडियो अनुसार एक पाइलटले तिमीले किन अफ गर्यौ भन्ने प्रश्नको जवाबमा अर्कोले मैले गरेको होइन भनेका छन्। यो अडियोलाई लिएर रङ्गनाथले रिपोर्टमा अस्पष्टता रहेको बताएका छन्। उनका अनुसार टेकअपको बेला जहाज उडाइरहेको पाइलट क्लाइभर कुन्दन दुवै हातले कन्ट्रोल समाइरहेका हुन्छन्, तर पाइलट सुमित सबरवालको हात स्वतन्त्र हुन्छ। त्यसैले यदि स्विच सारिएको भने त्यो पाइलट मोनिटरले मात्र गर्न सक्ने बताएका छन्। रङ्गनाथका अनुसार एयर इन्डियाका केही पाइलटले दुर्घटनामा संलग्न एक पाइलटको स्वास्थ्य सम्बन्धी समस्याबारे जानकारी दिएका छन्। ती पाइलट केही समय मेडिकल बिदामा रहेका थिए। उनी आमाको निधनले विक्षिप्त रहेको कुरा सार्वजनिक भइसकेको छ। एएआइबीको रिपोर्टमा दुवै पाइलटले मेडिकल सर्टिफिकेट प्राप्त गरेको उल्लेख भए पनि रङ्गनाथले मानसिक स्वास्थ्य र विगत केही महिनाको अवस्था गम्भीर रूपमा अनुसन्धान गर्नुपर्ने बताएका छन्। दबाव र मानसिक तनावका कारण यस्ता घटनाहरू सम्भव छन्। यो मात्र कल्पनामा आधारित होइन। अघिल्लो अनुभव र घटनाको साक्षीका रूपमा मैले यस्तो भनिरहेको छु, उनले भनेका छन्। अहिलेसम्म भने भारत सरकार र एएआइबीले पाइलटको नियतबारे कुनै ठोस निष्कर्ष सार्वजनिक गरेका छैनन्। नागरिक उड्डयन मन्त्रीले पनि अहिले नै निष्कर्षमा नपुग्न आग्रह गरेका छन्।
गत महिना इरानमाथि इजरायलले गरेको एक आक्रमणमा इरानी राष्ट्रपति मसौद पेजेस्कियान घाइते भएको इरानको रेभोल्युसनरी गार्डसँग निकट मानिने फार्स समाचार एजेन्सीले जनाएको छ। एजेन्सीका अनुसार इरानले हाल उक्त घटनामा इजरायली एजेन्टहरूको घुसपेट भएको हुन सक्ने आशंकामा अनुसन्धान गरिरहेको छ। फार्स समाचार एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले लेखेअनुसार जुन 16मा इजरायलले इरानको राजधानी तेहरान स्थित एउटा गोप्य भूमिगत केन्द्रमा 6वटा बम आक्रमण गरेको थियो। त्यस समय राष्ट्रपति पेजेस्कियान त्यहाँ सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको आपतकालीन बैठकमा सहभागी थिए। सर्वोच्च राष्ट्रिय सुरक्षा परिषद इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनी पछिको सबैभन्दा ठूलो निर्णय गर्ने निकाय हो। केन्द्रमा आक्रमणपछि राष्ट्रपति पेजेस्कियान र अन्य सदस्यहरू अल्पकालीन सुरुङबाट बाहिर निस्कने क्रममा खुट्टामा चोट लागेको थियो। बेलायतको लन्डन स्थित साउथ एन्ड विमानस्थलमा एउटा सानो विमान दुर्घटना भएको छ। विमान उडे लगत्तै खसेर आगो लागेको थियो। विमान दुर्घटनामा भएको मानवीय क्षतिको विवरण भने आइसकेको छैन। यो दुर्घटनापछि अनिश्चितकालका लागि विमानस्थल बन्द गरिएको छ। यसका लागि टिकट काटेका यात्रुलाई सम्बन्धित विमान कम्पनीलाई सम्पर्क गर्न भनिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।